सुरु गरौँ है त। हामी कहाँ थियौँ रे हिजो? अटोनोमस डिफरेन्सियल इक्वेसन पढ्दै थियौँ होइन? अटोनोमस डिफरेन्सियल इक्वेसन यो पढ्दै थियौँ। हामीले यहाँ चाहिँ हिजो चाहिने कुराहरू पढ्यौँ। के पढ्यौँ? यो डिवाई बाई डिटी चाहिँ पोजिटिभ भयो भने हाम्रो इन्क्रिजिङ हुन्छ भन्ने कुरा गऱ्यौँ होइन? यो चाहिँ फर्स्ट डेरिभेटिभ नेगेटिभ हुन्छ अनि डिक्रिजिङ भन्ने कुरा गऱ्यौँ, यो कुरा गऱ्यौँ। अनि हामीले सेकेन्ड डेरिभेटिभको पनि कुरा गऱ्यौँ। यो चाहिँ ग्रेटर देन जेरो भयो भने अपवर्ड, साइडमा लेख्नु भयो होला है हिजो, d square by dt square less than zero भयो भने डाउनवर्ड भनेर हामीले हिजो यो लेख्यौँ। हेर्नुहोस् त, यो भइसक्यो, यो हामीले लेख्यौँ। ल अब चाहिँ हिजोको त्यो डेफिनेसनहरू पनि हामीलाई इक्जाममा सोध्न सक्छ। त्यो चाहिँ अब हामीले चाहिँ आज एउटा क्वेसन गर्छौँ, हेर्नुहोस् त ल। यस्तो क्वेसन चाहिँ इम्पोर्टेन्ट है, भेरी इम्पोर्टेन्ट। डिटरमाइन यस्तो determine the critical points and classify
अलि ठुलो ह्यान्डराइटिङ लेख्नु न कि केही देखिएन।
क्लियर भएन क्या?
अलि ठुलो लेखिदिनु भइहाल्छ।
Determine the critical point, अनि देखियो हेर्नुहोस् न।
अँ देखेछ।
And classify each one as asymptotically stable and unstable. Draw the phase line and sketch as the sketch several graph solution in the PY plane. के मार्कर चाहिँ भयो। ल हेर्नुहोस् त। अब हेर्नुहोस् है, हामीलाई क्वेसनले के भने त भन्दाखेरि हेर्नुहोस् त ल, हेर्नुहोस् त, डिटरमाइन the critical points होइन। क्रिटिकल पोइन्ट्स भनेको के गर्ने मैले हिजो भनिसकेको छु। क्रिटिकल पोइन्ट अथवा स्टेसनरी पोइन्ट अथवा इक्विलिब्रियम पोइन्ट अथवा रेस्ट पोइन्ट भने पनि एउटै कुरा। त्यो क्रिटिकल पोइन्ट्स लेख्नु। ए क्वेसन त साह्रै मिल्छ y y minus 1 y minus 2 हाम्रो चाहिँ के भयो dy by dt यो हो त। हाम्रो यो छ क्वेसन।
अब त्यो भयो हेर्नुहोस् त, यसको चाहिँ हामीले के झिक्नु पर्ने, सबभन्दा सुरुमा क्रिटिकल पोइन्ट झिक्नु पर्ने, अनि त्यसलाई क्लासिफाई गर्नु पर्ने, एसिम्प्टोटिकली स्टेबल छ कि अनस्टेबल छ भनेर हामीले डिस्क्राइब गर्नुपर्ने। अनि draw the phase line, sketch the several graph, solution plane भनेर हामीले यहाँ गर्नुपर्छ। तपाईँलाई यो चाहिँ कति 8 मार्क्समै सोध्न सक्छ है त, यो क्वेसन चाहिँ 8 मार्क्समै सोध्न सक्छ, सोध्ने खालको क्वेसन हो। हेर्नुहोस् त, अब यसको लागि सबभन्दा सुरुमा चाहिँ सल्युसन लेख्नुहोस् त। ल, सल्युसन के गर्नुहोस् त भन्दाखेरि हामीले के चाहियो, सुरुमा क्यालकुलेटर लिएर बस्नुहोस् है। Calculator determine the critical point भनेपछि फर हेर्नुहोस् त, फर क्रिटिकल पोइन्ट्स हेर्नुहोस् त, फर क्रिटिकल पोइन्ट्सको लागि के गर्नु पर्यो, फर्स्ट डेरिभेटिभ हेर्नुहोस् त, यो भनेको डिवाई बाई डिटी भनेको हामीले जेरो गर्छौँ। हेर्नुहोस् त, हामीले चाहिँ यहाँ dy by dt equal to यतापट्टि गऱ्यो जेरो के अरे यो हामी के गर्छौँ, y y minus 1 y minus 2 equal to हामीले जेरो गर्छौँ। ल, यो गर्छौँ। यो गरिसकेपछि अब हेर्नुहोस् त, when y equal to हाम्रो कति आयो, एउटा जेरो आउला, अर्को वान आउला, अर्को टू आउला। हेर्नुहोस् त, अब यति यति झिकेको 0.5 आयो जस्तो लगभग। त फर क्रिटिकल पोइन्ट भनेर लेख्ने y y minus 1 y minus 2 भनेको जेरो भयो, वाइ भनेको जेरो भयो, अनि एउटा जेरो, एउटा वान, एउटा टू आयो है त। हेर्नुहोस् त, 1 0 1 2 आयो। अब हामीले चाहिँ इन्टरभल, अब हामीलाई के चाहियो, टिवाई प्लेन भनेपछि हेर्नुहोस् त, टिवाई प्लेन गराउनु पर्ने बेला चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि यता यो टी भनेर भन्छ भने टी एक्सिस है, यता भनेको यसलाई चाहिँ हामीले why axis भन्छौँ। अब हेर्नुहोस् त, फेज लाइन, मैले हिजो तपाईँलाई फेज भनेको थिएँ, फेज लाइन भनेको के हो, यही सल्युसनको ग्राफ हो जहाँ चाहिँ हामीले त्यो सल्युसनलाई स्टडी गर्छौँ। अब हेर्नुहोस् त, मैले हिजो लेखाएको कुरो सबै याद गर्नुहोस्। अब हामीलाई फर्स्ट डेरिभेटिभ पनि चाहियो, सेकेन्ड डेरिभेटिभ पनि चाहियो। अब फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ, फर्स्ट डेरिभेटिभको भ्यालु राखेर चेक गर्ने, अनि कन्केभ डाउनवर्ड र अपवर्डको लागि चाहिँ हामीले सेकेन्ड डेरिभेटिभ गर्छौँ भने अब यस्तो त्यसको लागि अब हामीले के गर्नु पर्यो, ल एउटा अब पहिला इन्टरभल गरौँ। ल इन्टरभल है त, माथिको मैले मेटाइदिएँ। इन्टरभल एउटा क्वेसन गरेपछि अरू गर्नु सकिन्छ, त्यहाँ यो नबुझ्ने चाहिँ हेर्नुहोस् त इन्टरभल। ल मैले यहाँ इन्टरभल लेखेँ, हेर्नुहोस् त इन्टरभल, अनि यो डिवाई बाई डिटी अर्थात् हाम्रो वाइ जस्तो के छ, y y minus 1 y minus 2 छ। ल why is भनेर, why is भनेर ल हेर्नुहोस् त के भयो। अब यहाँ हेरेर थाहा पाउने के एउटा जेरो छ, एक छ, दुई छ भन्नु मतलब वाइको भ्यालु कति छ, यस्तो जेरो छ, एक छ, दुई छ हो, जेरो एक दुई छ। अब हामीले इन्टरभल कसरी गराउने भन्दाखेरि जेरो र एकको इन्टरभल गराउने एउटा, एक र दुईको इन्टरभल गराउने एउटा, ठिक छ। अनि हामीले जेरोभन्दा सानो गराउने, हाम्रो चाहिँ वाइ चाहिँ लेस देन जेरो, जेरोभन्दा सानोको इन्टरभल गराउने, अनि यो माथिको दुईभन्दा ठुलोको इन्टरभल गराउने। कतिवटा इन्टरभल गराउनु पर्यो, पाँचवटा। जेरोदेखि एकको बिचमा एउटा, अनि एकदेखि दुईको बिचमा दुईवटा, अनि यो चारवटा गराउनु पर्यो। जेरोभन्दा सानो एउटा, दुईभन्दा ठुलो अर्को एउटा, भनेपछि चारवटा चाहिँ इन्टरभल गराउनु पर्यो। ल यस्तो अब यसको लागि त इन्टरभल why चाहिँ लेस देन जेरो है, अनि हाम्रो चाहिँ जेरोदेखि वाइदेखि हाम्रो कति वानसम्म जाऊँ एकचोटि, ठिक छ। अनि हामी चाहिँ अर्कोचोटि कहाँ जाऊँ, वानदेखि वाइदेखि कहाँसम्म, दुईसम्म जाऊँ, ठिक छ। अनि जस्तो दुई वाइको भ्यालु चाहिँ ग्रेटर देन दुईमा, यो एकचोटि हेर्नुहोस् त जेरोभन्दा सानोमा वाइको भ्यालु योभन्दा सानोमा जाने, एकचोटि जेरो र एकमा जाने यिन दुइटामा, अनि एकचोटि चाहिँ एकदेखि दुईमा जाने, अनि अर्कोचोटि चाहिँ वाइ चाहिँ ग्रेटर देन टूमा जाने। ल हेर्नुहोस् त यो भयो। हेर्नुहोस् है, अब मलाई क्यालकुलेटर पनि चाहिन्छ अथवा तपाईँहरूले भन्नु पर्यो। अब यसो यहाँ हेरेर थाहा पाउनु कि हेर्नुहोस् त वाइ भन्दा सानो भ्यालु भनेको नेगेटिभ भ्यालु, नेगेटिभ। अब नेगेटिभ राख्दाखेरि यहाँ यस्तो, यहाँ नेगेटिभ राख्नुहोस् त ल, यो भनेको नेगेटिभ हुनुभयो, ठिक छ। अनि यो के हुनुभयो, यो पनि नेगेटिभ हुनुभयो, यो पनि नेगेटिभ हुनुभयो, यस्तो सबै नेगेटिभ हुनुभयो। किन तपाईँले भ्यालु चेक गरेर राख्न सक्नुहुन्छ। जस्तो मैले वाइ 0 भन्दा सानो भन्नुको मतलब -1बाट सुरु हुन्छ। ल मैले -1 राखेँ भने -1 इन्टु हेर्नुहोस् त -1 -1 अनि -1 -2, हेर्नुहोस् त यो भनेको माइनसै भइहाल्यो, यो भनेको -2 भइहाल्यो, यो भनेको -3 भइहाल्यो। भनेको मतलब तिनवटा माइनस मल्टिप्लाई गर्नु भनेको नेगेटिभ हुनुभयो, ठिक छ। हेर्नुहोस् त अब यसलाई चाहिँ यहाँ लेखौँ माइनस नेगेटिभ अनि नेगेटिभ नेगेटिभ भनेको हाम्रो कति भयो, why is हाम्रो चाहिँ। अब यसलाई के भन्न सकिन्छ, यो पुरै एज अ होल चाहिँ इक्वल टु हाम्रो नेगेटिभ भयो होइन। यो नेगेटिभ भनेको यस्तो। अब हेर्नुहोस् है, डिवाई बाई डिटी चाहिँ नेगेटिभ, डिवाई बाई डिटी हेर्नुहोस् त, डिवाई बाई डिटी चाहिँ हाम्रो लेस देन 0 भयो, नेगेटिभ भयो। नेगेटिभ भ्यालु आयो भने चाहिँ हामीले के गर्छौँ भने हो, डिक्रिजिङ भनेर लेख्छौँ भने हो है त, डिक्रिजिङ यसको डिक्रिजिङ भयो। अब यस्तो यो भयो। अब 0 देखि 1 को बिचमा राखेर चेक गर्नुहोस्। 0 देखि 1 को बिचमा राखेर चेक गर्दाखेरि यस्तो 0 देखि एकदम ध्यानसित हेर्नुहोस् है, यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है, मिक्सचर प्रोब्लम पछि यो चाहिँ है यो च्याप्टरबाट। यस्तो 0 देखि 1 को बिचमा हामीले भ्यालु राखेर चेक गर्नुहोस् त। जस्तो 0 देखि 1 को बिचमा मैले 0.5 होइन, 0.5 पर्ला नि, एउटा राखेर चेक गरौँ ल, 0.5 भयो, अनि यता भनेको 0.5 भयो, -1 भइहाल्यो, 0.5 भइहाल्यो, -2 भइहाल्यो। अब यो भनेको पोजिटिभ छ यतापट्टि, यस्तो यो भनेको पोजिटिभ भइहाल्यो होइन। अनि 0.5 -1 भनेको माइनस हो, नेगेटिभ भइहाल्यो, डट राखिदिँदा पनि भयो बिचमा है त। ल यस्तो इन्टु राखिदिनु भयो भने केही फरक पर्दैन। ल हेर्नुहोस् त नेगेटिभ है त यो। अनि हेर्नुहोस् त यो भनेको 0.5 -2 भनेको पनि हाम्रो नेगेटिभ भ्यालु, यस्तो नेगेटिभ भ्यालु। ल यस्तो यो सबै नेगेटिभ हो, ल यो नेगेटिभ हो। अब यस्तो यो पोजिटिभ, यो नेगेटिभ छ, यो पनि नेगेटिभ छ, भन्नुको मतलब नेगेटिभ नेगेटिभ मल्टिप्लाई गर्दा हाम्रो के हुनुभयो, पोजिटिभ हुने भयो। यो भनेको हाम्रो चाहिँ टोटल भ्यालु पोजिटिभ, तपाईँले क्यालकुलेटरमा राखेर चेक गर्नु पनि सक्नुभयो। अब पोजिटिभ भनेको डिवाई बाई डिटीको भ्यालु पोजिटिभ भनेको यो इन्क्रिजिङ हो है त, इन्क्रिजिङ हो, ठिक छ, यो भयो। अब 1 देखि 2 मा राख्नुहोस् त ल, 1 देखि 2 मा राख्दाखेरि हेर्नुहोस् है, 1 देखि 2 मा राख्दाखेरि तपाईँले हेरेर पनि थाहा पाउनु फ्याट्ट सकिहालिन्छ क्या। 1 देखि 2 को बिचमा भनेपछि 1 भन्दा ठुलो हुने भयो, 1 भन्दा ठुलो हुँदा यतिकै यो पोजिटिभ हुनुभयो, यस्तै यतापट्टिको यो पोजिटिभ भइहाल्यो, अनि यो पनि पोजिटिभ भइहाल्यो। अनि यो हाम्रो चाहिँ 1 देखि 2 को बिचमा भनेपछि 2 पुग्दैन भनेपछि 2 भन्दा सानो त 1 होला नि त, 1 होला, 1.5 होला, अनि 1.5 माइनस 2 भनेपछि नेगेटिभ आउला। तपाईँको इन्टु हेर्नुहोस् त, नेगेटिभ गर्दा हाम्रो टोटलमा चाहिँ नेगेटिभ भ्यालु आयो, किन पोजिटिभ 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 भइहाल्यो, इन्टु नेगेटिभ गर्दा नेगेटिभ। अब यहाँ मैले लेख्छु तपाईँहरूको पोजिटिभ भनेर, इन्टु पोजिटिभ भनेर लेख्छु, पोजिटिभ इन्टु चाहिँ हाम्रो चाहिँ नेगेटिभ भनेर लेख्छु। ल यो भयो इक्वल टु हेर्नुहोस् त ल, यो भनेको हाम्रो चाहिँ के भयो भन्दाखेरि जस्तो यो भनेको नेगेटिभ भ्यालु भयो, नेगेटिभ भनेको डिक्रिजिङ भयो है त, डिक्रिजिङ भयो। हेर्नुहोस् त अब y is greater than 2 भनेपछि हाम्रो यो पोजिटिभ भइहाल्ने भयो होइन, इन्टु हेर्नुहोस् त यो पनि हाम्रो पोजिटिभ भइहाल्ने भयो होइन, किन 2 भन्दा ठुलो भनेपछि यो पोजिटिभ भइहाल्छ, 2 भन्दा ठुलो भनेपछि 3 होला, 3 माइनस 1 भनेको पोजिटिभ भयो, यो पनि 3 माइनस 2 भनेको पनि पोजिटिभ भयो, इन्टु यो पोजिटिभ भनेको मतलब यो पोजिटिभ भयो, भनेको मतलब यो हाम्रो इन्क्रिजिङ हुँदो रहेछ, यस्तो यो रहेछ। ल हाम्रो डिक्रिजिङ इन्क्रिजिङ डिक्रिजिङ इन्क्रिजिङ यस्ता हुँदो रहेछ। ल अब यस्तो यो भइसक्यो। यसमा केही कन्फ्युजन छ?
छैन, छैन।
ल अब जस्तो यो भइसकेपछि हेर्नुहोस् त, अब हामीले चाहिँ यो फर्स्ट डेरिभेटिभको कुरो त हामीले गऱ्यौँ।
अब हामीलाई के चाहियो? कन्केभ अपवर्ड। यसले अब इन्क्रिजिङ डिक्रिजिङ इन्क्रिजिङ डिक्रिजिङ भयो। त्यस्तै अब हामीलाई why is जस्तै अब हामीलाई के चाहियो? अर्को why is अब कन्केभ अपवर्ड हो कि डाउनवर्ड हो, त्यो पनि चाहियो नि होइन? अपवर्ड हो कि डाउनवर्ड हो त्यो पनि चाहियो भनेपछि त्यसको लागि हामी कहाँ पुग्छौँ अब भन्दाखेरि सेकेन्ड डेरिभेटिभमा। मैले हिजै भने कन्केभ अपवर्ड र डाउनवर्डको लागि हामी सेकेन्ड डेरिभेटिभमा पुग्छौँ। अब यस्तो सेकेन्ड डेरिभेटिभ पहिला हल्का लगाउँछु हेर्नुहोस्। अब we can determine, हेर्नुहोस् त, we can determine the concavity, हेर्नुहोस् त, concavity of the solution, concavity of the solution, हेर्नुहोस् त, solution curves, the solution curves, and look at the point of inflection, look at the points of inflection. हेर्नुहोस् है। अब यस्तो, अब हामीलाई के चाहियो भन्दाखेरि हेर्नुहोस् है, अब कन्केभिटी चेन्ज भन्नुको मतलब हामीलाई कन्केभ अपवर्ड र डाउनवर्डको लागि के चाहियो? अब हामीले सेकेन्ड डेरिभेटिभ गर्नु पर्यो। सेकेन्ड डेरिभेटिभ गरिसकेपछि मैले हिजो तपाईँलाई भने यस्तरी गयो अनि यसरी जाला भनौँ। अनि यो पोइन्टबाट हेर्नुहोस् त, कर्भ चाहिँ यस्तो घट्दै आएको छ, डाउन यस्तो घोप्टो भएको छ, अनि यहाँबाट फेरि यो माथि उठ्न सुरु गर्यो भनेपछि यो पोइन्ट त कन्क्याभिटी चेन्ज भनेर भन्छौँ। के भन्छौँ? कन्क्याभिटी चेन्ज भन्छौँ अथवा पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। अब हामीलाई यो पोइन्ट चाहिँ झिक्नु पर्यो, यो पोइन्ट चाहिँ झिक्नु पर्यो है त हामीले। जस्तै यो पोइन्ट चाहिँ हामीले फाइन्ड गर्नु पर्यो। र त्यसको लागि हेर्नुहोस् त, अब यहाँ चाहिँ स्टुडेन्टहरू अलिक झुक्किन्छ, अलिक ध्यान दिनु होला। अब मैले यहाँ के लेख्छु भन्दाखेरि हेर्नुहोस् है, डिवाई बाई डिटी भनेको हाम्रो के हो? एफवाई हो। ल यो चाहिँ हाम्रो चाहिँ एफवाई हो। ल जस्तै यो एफवाई हो भनेपछि अब हेर्नुहोस् त, मैले सेकेन्ड डेरिभेटिभ गरेँ भने हेर्नुहोस् त, डी स्क्वायर why, हेर्नुहोस् है, d square y dt square गरेँ है। हेर्नुहोस् है, अब ध्यान दिनुहोस्, सेकेन्ड डेरिभेटिभ गर्दैछु है, d square y by dt square. मैले अब यहाँ के गर्छु, डी अनि यहाँ एफवाई लेख्छु, ठिक छ, किन यहाँ फङ्सन अफ why छ, तलपट्टि अब मैले डिवाई चाहियो, किन यहाँ फङ्सन अफ why छ भनेपछि यहाँ तल पनि फङ्सन अफ why हुनु पर्यो नि पहिला डेरिभेटिभ गर्नुको लागि। इन्टु अब यस्तो डिवाई बाई डिटी गर्नु पर्यो कि परेन? ल हेर्नुहोस् त, यहाँ फङ्सन अफ why छ, हेर्नुहोस् त, यो फङ्सन अफ why छ, हेर्नुहोस् है, यहाँ फङ्सन अफ why छ, अनि यसलाई चाहिँ विथ रेस्पेक्ट टाइमको रेस्पेक्ट हामीले डेरिभेटिभ गर्ने, सेकेन्ड डेरिभेटिभ भनेको d square y by dt square हो। यहाँ वाइ छ भनेपछि चेन्ज रुल लगायो, हेर्नुहोस् त, डिएफवाई डिभाइड बाई डिवाई भयो। अब यसलाई डेरिभेटिभ गर्न पाइयो, वाइ वाइ छ होइन, अनि इन्टु हेर्नुहोस् त डिवाई बाई डिटी भयो। अब यो भनेको हेर्नुहोस् त, यो भनेको एफ ड्यास why भइहाल्यो होइन, अनि यो भनेको डिवाई बाई डिटी भनेको हामीलाई एफवाई दिएको छ, क्वेसनले नै एफवाई छ, डिवाई बाई डिटी भनेको एफवाई छ है। यसमा केही कन्फ्युजन छैन, सुन्नुहोस् है, इक्जाममा यही गर्न नजानेर पनि मिस्टेक हुनसक्छ। अब यो भइसकेपछि, अब हेर्नुहोस् त, यो भइसकेपछि हेर्नुहोस् है, हामीलाई अब सेकेन्ड डेरिभेटिभ को जेरो गरेर हामीलाई पोइन्ट चाहियो। अब यस्तो त्यसको लागि यो अब एफ ड्यास why यो त हाम्रो के हुन्छ जस्तो यो हामीलाई पहिल्यै आइसक्यो, यसको कुरो गर्नु परेन होइन, किन एफआईको क्रिटिकल पोइन्ट्स माथि झिकिसक्यौँ, यसलाई केही गर्नु परेन, चलाउनु परेन, सजिलो गर्नको लागि यसरी गरेको। अब यस्तो अब एफ ड्यास why चाहियो हामीलाई भनेपछि एफ ड्यास why भनेको के बाट सुरु गर्नु र एफ ड्यास why भनेको हाम्रो हेर्नुहोस् त ल, मैले यो तपाईँको माथिको मेटाइदिएँ है, मलाई फेरि अहिले यो चाहिन्छ, मलाई फ्याट फ्याट भन्नु होला है, यो यताको यो त मलाई भन्नु होला है। ल हेर्नुहोस् है, अब हेर्नुहोस् त, हामीलाई एफ ड्यास why चाहियो। हेर्नुहोस् है, मैले फेरि लेखेँ डिवाई बाई डिटी स्क्वायर भनेको एफ ड्यास why FI छ भनेपछि अब हामीलाई के चाहियो? एफ ड्यास why. जस्तो एफ ड्यास why भनेको हाम्रो के हो त भन्दाखेरि पहिला एफआई भनेको ल भन्नुहोस् कि एफआई भनेको हाम्रो कति छ अरे? Y, y minus one, y minus two छ होइन। जस्तो y, y minus one, y minus two छ। र यहाँ पहिला अब एफआई भनेको ल हेर्नुहोस् त, लेखौँ त, यसलाई खोलिदिउँ, खोल्यो भने सजिलो हुन्छ। वाइ भयो, अब यसलाई खोलौँ त ल, y square minus 2y minus y plus 2। जस्तै यसले यसलाई खोल्यौँ भने हाम्रो कति आउनुभयो भन्दाखेरि why cube, ठिक छ, अनि माइनस 2y square, मैले यो हेर्नुहोस् त माइनस 2y minus 2y भनेपछि माइनस 6y direct लेख्थेँ प्लस 2y गर्न पाउँछु। हेर्नुहोस् त डाइरेक्ट 3y square. ल हेर्नुहोस् त यो आयो हाम्रो के आयो y cube minus 6y, यहाँ चाहिँ हाम्रो 2 भयो। ल ठिक छ, हाम्रो चाहिँ यहाँ यसलाई चाहिँ सल्भ गऱ्यो भने हाम्रो why cube minus कति भयो वाइ,
3y square हुन्छ हैन?
3y square, ए यहाँ चाहिँ 3y square हुन्छ हाम्रो, यहाँ चाहिँ कति भयो वाइ स्क्वायर। ल होइन, यो भनेको हाम्रो थ्री नै हो,
6 होइन, 3 नै हुन्छ।
Y cube minus 3y square plus 2y।
three नै हो। ल ल भयो, यहाँ थ्री नै हुन्छ, थ्री नै हुन्छ है त। अब हेर्नुहोस् त यो हाम्रो चाहिँ खोल्दा चाहिँ यो भयो है त। ल यो खोल्दा यो भ्यालु आयो। अब हामीलाई चाहियो त के हो हेर्नुहोस् त, हामीलाई चाहिएको त एफ ड्यास why हो, एफ ड्यास why हो। ल यसलाई एफ ड्यास why हो भनेपछि यसलाई एकचोटि डेरिभेटिभ गर्नु भने मैले डाइरेक्ट गरिदिएँ। एफ ड्यास why भनेको हाम्रो चाहिँ हेर्नुहोस् त यसलाई डेरिभेटिभ विथ रेस्पेक्ट why गऱ्यो भने 3y square minus 6y plus र 2 यो गर्न पाएँ। हेर्नुहोस् त एफ ड्यास why भनेको यसको डेरिभेटिभ गर्दा यो 3 तल झऱ्यो, यहाँ अगाडि आयो अनि 1 घट्यो। हेर्नुहोस् त 3y square भयो माइनस यो तल आयो मल्टिप्लाई गर्दा 6 भयो, यसको टाउको 1 घट्यो वाइ भयो प्लस यो त अनि वाइको डेरिभेटिभ 1 भइहाल्यो अनि हाम्रो कन्सट्यान्ट कन्सट्यान्ट भयो। अब यो भइसकेपछि हामीलाई हेर्नुहोस् त इक्वल टु 0 गरेर भ्यालु झिक्नु पर्यो। हेर्नुहोस् है यसलाई चाहिँ हल्का सल्भ गऱ्यौँ भने हामीले चाहिँ हल्का सल्भ गर्दै गयौँ भने हेर्नुहोस् त, ल हल्का सल्भ गर्दै गयौँ भने ल यसलाई चाहिँ कसरी सल्भ गर्नुहोस् भन्दाखेरि तपाईँले क्यालकुलेटर छ नि, क्यालकुलेटरमा चाहिँ डाइरेक्ट भ्यालु झिकेर मलाई डाइरेक्ट भन्दा पनि सक्नुहुन्छ है त, डाइरेक्ट भन्न पनि सक्नुहुन्छ। तपाईँले क्यालकुलेटरमा अलिकति सल्भ गर्ने, दुई तिनवटा स्टेप सल्भ गर्ने अनि क्यालकुलेटरबाट हेरेर एन्सर चेक गर्ने है त। हेर्नुहोस् त, किन क्वाड्रेटिकसम्म क्यालकुलेटरले गरिदिन्छ है सल्भ, एन्सर ठिक छ कि बेठिक छ। इक्जाममा कहिले हतारमा मिस्टेक हुन्छ नि होइन। यो भनेको why square भयो माइनस, ल मैले जबरजस्ती कमन लिएँ, यस्तो जबरजस्ती कमन हुँदाखेरि यो 3 भयो, अनि हाम्रो चाहिँ यो कति भयो 2y भयो अनि 2/3 भयो है त। जबरजस्ती 3 कमन ल्यायो क्या। जस्तो यसलाई जबरजस्ती ल्याइसकेपछि अनि फेरि खोल्दाखेरि त्यही भइहाल्छ होइन। अब यस्तै यो भनेको 3 भयो अनि यो y square minus 2 into जस्तो 2ab भने प्लस 1 गरेँ, स्क्वायर माइनस 1 स्क्वायर गरेँ, प्लस 2/3 गरेँ, पाउँछु नि यो गर्दा। हेर्नुहोस् त यो भयो अनि यो भनेको 3 भयो अनि हाम्रो चाहिँ यो भनेको यतापट्टि हेर्नुहोस् त यो भनेको वाइ माइनस 1 को स्क्वायर माइनस हेर्नुहोस् त यो भनेको हाम्रो कति हो 1 प्लस 2/3। ल हेर्नुहोस् त यो भनेको हाम्रो 3 वाइ माइनस 1 को स्क्वायर, यो भनेको 3 भनेपछि 1 बाई 3 भयो, 2 घटाउँदा 3 भयो है त। ल यस्तै यो भयो। ल अब यो भइसकेपछि हेर्नुहोस् त मैले के गर्छु भन्दाखेरि यसलाई अझै एक स्टेप यो गर्न पनि सक्छु, माइनस 1 बाई रुट थ्रीको स्क्वायर गर्न सक्छु नि। हेर्नुहोस् त यो गर्न मिल्छ होला नि। अब हेर्नुहोस् त यो गर्न पनि मिल्छ, 1 बाई रुट थ्रीको स्क्वायर गर्न मिल्यो। अब यो भइसकेपछि हेर्नुहोस् है यतापट्टि अब हामीलाई त के हो second derivative d square y by dt square equal to 0 गर्ने र हामीले पोइन्ट अफ इन्फ्लेक्सन झिक्ने। अथवा यसलाई अझै एक स्टेप हेर्नुहोस् त why A minus बीको फर्मुला लगाउनु भने माइनस चाहिँ माइनस 1 बाई रुट थ्री गर्न पाइयो, यो भयो। अनि हाम्रो चाहिँ y minus 1 plus 1 by root three ल यो गर्न पाइयो। हेर्नुहोस् त वाइमा ए भयो ए माइनस बी, ए भयो माइनस बी अनि ए प्लस बी। ल हेर्नुहोस् त यो भइसक्यो। ल अब हेर्नुहोस् त हाम्रो त के हो कन्डिसन, हेर्नुहोस् त D square y by dt square भनेको हाम्रो एफ ड्यास why छ र हाम्रो के छ? एफआई छ। अब हामीले यो एफआई चाहिँ जेरो हुँदैन भनेर भन्छौँ, किन भन्दाखेरि पहिले भ्यालु झिकिसक्यौँ। अब यस्तो एफआईको भ्यालु डिवाई बाई डिटीको भ्यालु पहिले माथि भइसकेको छ भनेपछि त्यो जेरो हुन्न भन्नुभएको। अब यो जेरो गरिदियो भनेपछि हेर्नुहोस् त, यो जेरो गरेपछि हाम्रो कति आउँछ? That is y equal to हाम्रो एउटा आउला 1 plus 1 by root 3 आउला, अनि हाम्रो अर्को आउला चाहिँ 1 minus 1 by root 3 आउला। यो जेरो गर्नुभयो भनेपछि हेर्नुहोस् त, एउटा 1 plus 1 by root 3 र 1 minus 1 by root 3 चाहिँ हाम्रो यो भ्यालु आयो है त। अब यो भ्यालु आइसकेपछि हामीले यहीलाई नै साइन which is the, हेर्नुहोस् त, which is the point of inflection भनेर भन्छौँ। यसलाई पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्छौँ। अब यस्तो यो पोइन्ट अफ इन्फ्लेक्सन आइसकेपछि
3 by 3 आउँछ।
के भन्नुभयो?
3 plus root 3 by 3 चाहिँ आउँछ होला, अगाडि 3 पनि छ नि।
यसलाई सल्भ गरेपछि ए यो थ्री त जेरो भइहाल्छ नि, यतापट्टि जेरो गर्दाखेरि, बुझ्नुभयो?
हजुर।
हामीले किन f dash y equal to zero हो नि त यस्तो, अनि यो थ्री त उतापट्टि जाँदा बित्तिकै जेरो भइहाल्छ, त्यसलाई त केही गर्नै परेन, यो त कन्सट्यान्ट टर्म हो नि त। यतापट्टि हेर्नुहोस् त, यो भइरहेछ, अनि इक्वल टु यसलाई हामीले एफ ड्यास वाइलाई जेरो गऱ्यो भनेपछि हेर्नुहोस् त, अनि यो थ्री त यतापट्टि गयो, जेरो भइहाल्यो, झन् सिम्प्लिफाई। अब यसलाई खोलेर झन् गर्नु भने झन् झ्याउ जस्तो हुन्छ, फेरि यहाँ तिन लिनु पऱ्यो, यहाँ तिन, यहाँ तिन, यहाँ तिन थप्नु पऱ्यो है त। अब यस्तो यो भइसक्यो, which is the point of inflection है त। अब यो पोइन्ट अफ इन्फ्लेक्सन भइसकेपछि अब फेरि हामीले के गर्नु पर्यो? अघिको जस्तै अब कन्केभ अपवर्ड कन्केभ डाउनवर्डको लागि फेरि इन्टरभल बनाउनु पर्यो है त। हेर्नुहोस् त, फेरि इन्टरभल बनाउनु लागि पर्यो। फेरि इन्टरभल कसरी बनाउने भन्दाखेरि हेर्नुहोस् त, ल मैले यो मेटाइदिएँ है त। हेर्नुहोस् त, हाम्रो चाहिँ मैले मेटाइदिएँ भनेपछि चाहिँ ल यसलाई मेटाइदिएँ, म इन्टरभल बनाउँछु है त्यो। ल यति खासै यो गाह्रो छैन, तर सल्भ गर्दाखेरि मिस्टेक हुनसक्छ, अलि ध्यान दिने। अब यस्तो हामीले चाहिँ अब इन्टरभल मैले गरायो भने एउटा इन्टरभल गराऊँ यो, अनि हाम्रो एफआई भनेको भइहाल्छ, ठिक छ होइन। अनि हाम्रो चाहिँ अर्को यहाँ भनेको एफ ड्यास why भइहाल्यो, यो पनि चाहिन्छ हामीलाई है। अनि फर साइन चेन्ज कन्क्याभिटी भनेर लेख्दा नि हुन्छ ल है त। यो लेख्दा नि भयो, दुईवटा जुन लेख्दा नि यस्तो एफआई आयो, एफ ड्यास why आयो। हामीलाई के चाहियो हेर्नुहोस् त, d square y by dt square भनेको हाम्रो f dash y dot FI हो नि त। हेर्नुहोस् त, अब एफआई पनि चाहियो यहाँ छुट्टै, एफआई पनि चाहियो छुट्टै, अनि दुईटालाई बल्ल पुरा मल्टिप्लाई गरेर भइसकेपछि बल्ल यो पोजिटिभ छ नि अपवर्ड, नेगेटिभ छ भने डाउनवर्ड भन्ने हो नि त हामीले। यस्तो त्यसको लागि हेर्नुहोस् त, यो पनि झिक्नु पर्यो र यो पनि झिक्नु पर्यो। यस्तो यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ यो पनि थाहा पाउनु पर्यो, यो पनि थाहा पाउनु पर्यो। अनि एज अ होल दुईटालाई हेऱ्यो भने बल्ल त्यो कन्केभ अपवर्ड छ कि डाउनवर्ड छ भनेर थाहा पाउन सक्छौँ। र यस्तो अब यो भइसकेपछि यस्तो मैले हेर्नुहोस् है, अब ल अब चाहिँ यहाँ मैले के लेख्छु भन्दाखेरि d square y by dt square भनेको मैले यहाँ f dash y dot FI लेखेँ। यहाँ चाहिँ अब यहाँ चाहिँ दुईवटा चाहिन्छ, why each, यस्तो why each, ल why each भनेर मात्र लेखेँ मैले, ल यति लेखेँ। ल अब यति लेखिसकेपछि सबभन्दा सुरुमा मलाई के गर्नुहोस् त भन्दाखेरि तपाईँहरूले मलाई के भन्नुहोस् भन्दाखेरि पहिला यहाँ एफ ड्यास why गरेको भ्यालु भन्नुहोस् त ल मलाई, एफ ड्यास वाइको भ्यालु भन्नुहोस् त, डेरिभेटिभको भ्यालु कति आएको थियो र हाम्रो? 3y square minus 6y plus 2 आएको थियो है। ल यो चाहिन्छ हामीलाई सबैले सुरु। ल यस्तो अब इन्टरभल हेर्नुहोस् त, इन्टरभल कसरी गर्ने भन्दा अघिनकोसँगबाट सुरु गर्ने। अब हेर्नुहोस् त, अघि नै के थियो, वाइ चाहिँ लेस देन जेरो एउटा त्यो छँदै थियो। अनि हाम्रो चाहिँ मैले यहाँ लेखेँ है, लेखेँ है, यस्तो why less than zero अनि हाम्रो चाहिँ अर्को अब हेर्नुहोस् है, जेरोदेखि वाइदेखि हेर्नुहोस् त 1 1 माइनस रुट थ्री। किन अहिले त त्यो पोइन्ट पनि आएन हाम्रो होइन। अब यस्तो इन्टरभल गराउनु पर्छ। अब फेरि यहाँदेखि सुरु गर्नुहोस्, 1 माइनस 1 बाई रुट थ्री अनि यो वाइ, अनि हामी कहाँसम्म जानु पर्यो, यहाँ वानसम्म जानु पर्यो है त। अघि के थियो, 1 0 1 2 थियो। अब त्यो पोइन्टलाई पनि इन्क्लुड गरेर जाने, एफ ड्यास वाइको जेरो गर्दाखेरि जुन पोइन्ट आएको छ नि त्यो पोइन्टलाई पनि इन्क्लुड गरेर जाने। हेर्नुहोस् त यो भयो। अब फेरि वानदेखि वाइदेखि कहाँसम्म 1 प्लस 1 बाई रुट थ्रीसम्म जानु पर्यो होइन। अनि फेरि हेर्नुहोस् त 1 प्लस 1 बाई रुट थ्री हेर्नुहोस् है वाइ, अनि कहाँ हो दुईसम्म, अनि हामी वाइ चाहिँ ग्रेटर देन दुई ल 1 2 3 4 5 छवटा हामीले गर्नु पर्यो, 1 2 3 4 5 छवटा ल जस्तो यो भयो। अब हेर्नुहोस् त यो भइसक्यो। अब मलाई चाहिँ यहाँ भन्नुहोस् ल, क्यालकुलेटर तपाईँहरूले लिएर राख्नु भएको छ भनेपछि त झन् राम्रो भइहाल्यो है त। अब तपाईँले अगाडि कपी फर्काएर हेर्नुहोस् त ल, हेर्नुहोस् है यो वाइ चाहिँ, यो वाइ हेर्नुहोस् है, वाइ चाहिँ लेस देन जेरो छ भने यहाँ पनि के आएको थियो ल भन्नुहोस् त यहाँ?
नेगेटिभ।
ल फिक्स भन्नुहोस् है, यहाँ नेगेटिभ पोजिटिभ मिस्टेक। अब हेर्नुहोस् है, जेरोभन्दा सानोमा चाहिँ नेगेटिभ आएको थियो, एफआईको भ्यालु, एफआईको भ्यालु है नेगेटिभ। अनि जेरोदेखि वानको बिचमा के आएको थियो हेर्नुहोस् त, जेरोदेखि वानको बिचमा
पोजिटिभ।
जेरोदेखि वान हेर्नुहोस् है, जेरोदेखि वान भनेपछि यो जेरोदेखि वानको बिचमा भनेपछि अरू पोइन्टहरूमा पनि पोजिटिभ नै हुने भयो, केही सोच्नै परेन, पोजिटिभ भइहाल्यो। किन जेरोदेखि वानमा। अनि वानदेखि दुईसम्म के आएको थियो हाम्रो हेर्नुहोस् त, वानदेखि दुईसम्म
नेगेटिभ।
नेगेटिभ नेगेटिभ। अनि एक भन्दा दुईभन्दा ठुलोमा
पोजिटिभ।
पोजिटिभ, पक्कै पोजिटिभ होला। अब हेर्नुहोस् है, हेर्नुहोस् त अब के चाहियो यहाँ चाहिँ सानो चाहिँ हेर्नुहोस् त, अब एफ ड्यास वाइको लागि हेर्नुहोस् है, अब एफ ड्यास वाइको लागि अब वाइको भ्यालु लेस देन जेरो भनेको त वाइको भ्यालु चाहिँ नेगेटिभ, ल -2 राखेर चेक गरौँ त्यहाँ ल, अब थ्री जस्तो -1 राखेर चेक गऱ्यो भने पनि हेर्नुहोस् त वानको माइनस हुनुभयो प्लस दुई हुनुभयो। हेर्नुहोस् त यो भनेको हाम्रो चाहिँ यो पोजिटिभ हुनुभयो, यो पोजिटिभ हुनुभयो भनेपछि सबै पोजिटिभ हुनुभयो, सही भ्यालु राखेर चेक गर्नुहुन्छ। यो वानको स्क्वायर छ पोजिटिभ भइहाल्नु भयो, यो माइनस छ माइनस माइनस प्लस हुनु भइहाल्यो, अनि एज अ होल सबै पोजिटिभ भनेपछि यो पोजिटिभ भयो है त, ल पोजिटिभ भयो। र अब तपाईँलाई सजिलोको लागि के गर्नुहोस् भन्दाखेरि जस्तो अब यसको भ्यालु एउटा सिम्प्लिफाई फर्ममा झिक्नुहोस् त ल, सिम्पल फर्ममा 1 माइनस 1 बाई मजाले तपाईँहरूले हेरेर पनि फ्याक्टर गर्न सक्नुहुन्छ यो एकदम त्यस्तो उ छैन। अब जस्तो मैले यो भनेको चाहिँ यसको भ्यालु भनेको हाम्रो कति हुँदो रहेछ, 0.42 हुँदो रहेछ क्या, 0.422 हुँदो रहेछ। हेर्नुहोस् है यसको भ्यालु भनेको 0.422 हुँदो रहेछ। अब हेर्नुहोस् त जेरोदेखि 0.422 को बिचको भ्यालु भनेको कुन होला, अब यहाँ राखेर चाहिँ गर्नुहोस् ल। हेर्नुहोस् त, हेर्नुहोस् है के भन्यो, जेरोदेखि 0.422 को बिचको भ्यालु, त्यो तपाईँलाई बिचको भ्यालु थाहा भएन भने पनि अथवा तपाईँले हेरेर पनि थाहा पाउनुहुन्छ 0.0देखि 0.422 को बिचमा के पर्ला, 0.2 पर्ला होइन, त्यसरी पनि थाहा पाउन सक्यो। अथवा तपाईँले यो के गर्नु first plus last divide by 2 गर्नुभयो त बिचको भ्यालु आयो नि त होइन, त्यसरी गर्न पनि सक्नुहुन्छ है त। र त्यो बिचको भ्यालु भनेको कति एउटा राखेर चाहिँ गरौँ त, थ्री इन्टु हामीले चाहिँ कति राख्यौँ भन्दाखेरि ल बिचकै भ्यालु राखेर चाहिँ गरौँ ल, 0.422 है त। ल 0.21 राखेर चाहिँ गरौँ, 0.21 जस्तै 21 राखेर चाहिँ गर्नुभयो भने -6 इन्टु त्यो हेरेर पनि गर्न सकिन्छ है त। मैले यो तपाईँहरूलाई बुझाउनको लागि एक बाई एक स्टेप गराएको छु है। अब यस्तो यो म यो सल्भ गर्नुहोस् त ल, यसको भ्यालु के आउँछ र थ्री इन्टु क्यालकुलेटर लिएर बस्नु है, 0.21। एउटा क्वेसन बुझ्यो भने अरू गर्न सकिन्छ, त्यो भएर मैले एकदम सबै स्टेप गरिदिएको छु है। 0.21 ल प्लस 2 हाम्रो चाहिँ यो भनेको नि पोजिटिभ आउँदो रहेछ भ्यालु चाहिँ हाम्रो यो पोजिटिभ। हेर्नुहोस् त यो पनि हाम्रो चाहिँ के आउँदो रहेछ, पोजिटिभ नै आउँदो रहेछ। अब यो भयो, अब हेर्नुहोस् त यो भ्यालुको काम पनि सक्यो। अब हामी फेरि के हेर्ने, हेर्नुहोस् त अब हामी चाहिँ यो भनेको 0.42 हो, 0.42 को बिच र वानमा के पर्ला, 0.42 र वानको बिचमा के पर्ला भनेपछि 0.5
5।
पर्ला, 0.5 पर्ला।
0।
यस्तो ल अब 0.5 भनेको ल हेर्नुहोस् त थ्री इन्टु 0.5 ल 5को स्क्वायर माइनस 6 इन्टु 0.5 प्लस 2। हेर्नुहोस् त, अब त्यो राखेर चेक गर्नुहोस् त ल, भ्यालु के आउँछ ल मलाई भन्नुहोस् ल। त्यो यसो हेरेर पनि थाहा भएर चाहिँ यो नेगेटिभ आउँछ जस्तो लाग्यो मलाई। हुन्छ नि यस्तो नेगेटिभ आउला। हेर्नुहोस् त, 3 इन्टु 0.5 है त, नेगेटिभ आउँछ है। तपाईँले चाहिँ हेरेर पनि ठ्याक्क थाहा पाउन सक्नुहुन्छ। प्लस 2 भनेको नेगेटिभ आउला ल, नेगेटिभ आउँदो रहेछ। भन्नुको मतलब यहाँ चाहिँ हेर्नुहोस् त, योदेखि योको बिचमा यो नेगेटिभ भयो। अब यस्तो 1देखि 1.1 प्लस 1/3 भन्नुको मतलब एकमा हेर्नुहोस् त, 1 प्लस 0.42 हो नि त त्यो भनेको होइन, त्यो भनेको जस्तो यो गऱ्यौँ भने हाम्रो चाहिँ कति होला, 1.44, 1.422 है, 1.422 हुन्छ। अब यस्तो 1 र 1.422को बिचमा के पर्ला भ्यालु, त्यो भ्यालु राखेर चेक गर्नुहोस् ल, त्यो भ्यालु राखेर चेक गर्नुहोस् र मलाई भन्नुहोस् ल, ल त्यो राखेर चेक गरेर भन्नुहोस् ल। ल राखेर चेक गर्नुहोस् त ल। तपाईँले चेक गर्नुभयो भने तपाईँलाई प्र्याक्टिस पनि भयो के। ल भन्नुहोस्, एक्टिभ हुनु पऱ्यो क्लासमा। 3 इन्टु ल यस्तो 1.422 छ भने चाहिँ मैले ल मानौँ 1.2 राखिदिएँ ल, 1.2 ल, 2को स्क्वायर माइनस 6 इन्टु 1.2 प्लस 2 ल, यो हाम्रो नेगेटिभ भ्यालु आउँदो रहेछ, नेगेटिभ आउँदो रहेछ ल।
Negative.
जस्तै यो पनि नेगेटिभ भयो। अनि अब हेर्नुहोस् त, यो 1.422 र 2को बिचमा के होला हेर्नुहोस् त, यो भनेको पक्कै 2 छ, 2भन्दा सानो भनेपछि यो पोजिटिभ, पोजिटिभ भनेपछि यो सानो होला, यो पोजिटिभ आउला। राख्नुहोस् त, राखेको चाहिँ गर्नुहोस् है, मैले लेख्दिनँ डाइरेक्ट। यो पोजिटिभ आउला, तलको त पोजिटिभ भइहाल्यो है, यहाँ केही आउला। अब यहाँ यो भइसक्यो। अब यस्तो यो सबै कुरा भइसकेपछि हामीलाई के चाहियो, एफ ड्यास why dot FI. अब यो दुइटालाई मल्टिप्लाई गर्नुहोस् त ल, एफआई जस्तै FI into F dash Y हो नि त। जस्तो अब यो पोजिटिभ यो नेगेटिभ, पोजिटिभ नेगेटिभ के हुनुभयो, पोजिटिभ नेगेटिभ हाम्रो नेगेटिभ हुनुभयो, Positive negative negative, positive positive positive, negative positive negative, negative negative positive, positive negative negative, positive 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 भइहाल्यो।
Negative. Positive. Negative. Positive. Negative.
हेर्नुहोस् त, अब सबै आयो, हेर्नुहोस् है, सबै आयो। फर्स्ट डेरिभेटिभ पनि आइसक्यो, सेकेन्ड डेरिभेटिभ पनि आइसक्यो। अब हामीले why is increasing हो कि डिक्रिजिङ हो कि, अब सबै कुरा यहाँ हेर्नुहोस् त, why increasing पनि लेख्न मिल्यो, डिक्रिजिङ पनि लेख्न मिल्यो, कन्केभ अपवर्ड पनि लेख्न मिल्यो, डाउनवर्ड पनि लेख्न मिल्यो, सबै गर्नु मिल्यो है त्यसलाई। हेर्नुहोस् त, हाम्रो negative positive negative, negative positive negative, positive negative positive। ल अब यस्तो के भयो हेर्नुहोस् है, अब why is भनेर म लेख्छु, हेर्नुहोस् है, यो भनेको फर्स्ट डेरिभेटिभ हो, हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस्, यो भनेको डिवाई बाई डिटी हो। अब यस्तो यो डिवाई बाई डिटी भनेको फर्स्ट डेरिभेटिभ हो, फर्स्ट डेरिभेटिभ नेगेटिभ भनेको अघि नै हाम्रो आएको छ why is हाम्रो चाहिँ यो डिक्रिजिङ हो, डिक्रिजिङ हो। र हेर्नुहोस् त, डिक्रिजिङलाई मैले उसो भए यसो गराउँछु, डिक्रिजिङ भनेको यस्तो गराएन, यो एरो दिएँ, यतापट्टि म डिक्रिजिङ भनेर लेखिदिएँ है त, ठाउँ नअटाउने भएर तपाईँले चाहिँ इक्जाममा डिक्रिजिङै भनेर लेख्नु होला है त। मैले यस्तो त्यो चाहिँ गरेन, यो डिक्रिजिङ भनेर मैले एरो यसरी दिएँ है, डिक्रिजिङलाई हेर्नुहोस् त, तल म डिक्रिजिङलाई यो दिएँ एरो, अनि इन्क्रिजिङलाई चाहिँ म यस्तो एरो दिन्छु, इन्क्रिजिङलाई। अब हेर्नुहोस् त, एउटा काम सक्यो, यो नेगेटिभ हो सक्यो, डिक्रिजिङ भयो। अनि यो हेर्नुहोस् त, सेकेन्ड डेरिभेटिभ नेगेटिभ हुनु भनेको, सेकेन्ड डेरिभेटिभ नेगेटिभ हुनु भनेको के, कन्केभ डाउनवर्ड कि Upward?
Down.
Down, Concave downward, हेर्नुहोस् त, कन्केभ डाउनवर्ड, यो काम पनि भयो।
Downward.
अब यस्तो यो भयो। त्यस्तै फेरि यो पोजिटिभ भयो, पोजिटिभ भनेको मैले इन्क्रिजिङ यस्तो गराइदिएँ, अनि यो के छ पोजिटिभ छ भने चाहिँ अपवर्ड भयो, चाहिँ अपवर्ड, ल अपवर्ड भयो। अनि यो पोजिटिभ छ, पोजिटिभ भनेको इन्क्रिजिङ भइहाल्यो।
अनि यो नेगेटिभ छ, नेगेटिभ भनेको डाउनर भयो है त, सजिलो छ है, नआत्तिकन गर्ने एक्जाममा। अनि यो नेगेटिभ भयो, नेगेटिभ भनेको हाम्रो चाहिँ के हो, डिक्रिजिङ भइहाल्यो। अनि यो नेगेटिभ छ भनेपछि यसको सिधा हेर्छु यो के छ, पोजिटिभ छ भनेपछि अपवर्ड भइहाल्यो, अपवर्ड भयो। अनि यसको यो नेगेटिभ छ, यो नेगेटिभ भनेको डिक्रिजिङ भइहाल्यो, यो पनि नेगेटिभ छ भनेपछि डाउनवर्ड भयो, डाउनवर्ड भयो है त। अनि हेर्नुहोस् यो के छ, यो चाहिँ हाम्रो पोजिटिभ छ, अपवर्ड भइहाल्यो, के अरे इन्क्रिजिङ भइहाल्यो। अनि यो चाहिँ पोजिटिभ छ, अपवर्ड भइहाल्यो। ल यस्तै यिनी कुराहरू छ। ल हेर्नुहोस् है, ल ल यो भइसक्यो। अब हेर्नुहोस् त, यो भइसकेपछि अब यत्रो हम त तपाईँले गर्न सक्नुहुन्छ। अब यो पछिको बल्ल चाहिँ हामीलाई चाहिँ अलिकति अब चाहिँ हामीलाई यहाँ टिवाई प्लेन गराउनु पर्यो, फेज लाइन बनाउनु पर्यो। अनि त्यहाँपछि हामीले के गर्नु पर्यो, एसिम्प्टोटिकली स्टेबल छ कि अनस्टेबल छ कि सबै भन्नु पर्यो है त। हेर्नुहोस् त, त्यसको लागि मैले यो मेटाइदिउँ। यो एकचोटि सार्नुहोस् त ल, ल एकचोटि यो सार्दै गर्नुहोस्, सार्दै गर्नुहोस् है।
सर, थर्ड नम्बरको डाउनवर्डको साइन उल्टा।
ल हेर्नुभयो, यो गर्नुभयो, यस्तो यो सार्नुभयो। ल हेर्नुहोस् त, यो भइसक्यो। अब हामीलाई के चाहिन्छ, हामीलाई चाहिँ यहाँ ग्राफ चाहिन्छ है त। ल मलाई यो नोट गरिराख्नु होला हेर्नुहोस् है। मलाई यसो म अब ग्राफ गराउनु चाहिँ तपाईँले यो भन्नु है। ल कहीँ मिस्टेक छ भने चाहिँ हेर्नुहोस् है, पोजिटिभ छ हाम्रो चाहिँ, यो चाहिँ डाउनर छ, ठिक छ, यो डाउन भइहाल्यो। अनि यो हाम्रो चाहिँ पोजिटिभ छ, इन्क्रिजिङ भइहाल्यो, ठिक छ यो पनि। अनि यो पोजिटिभ छ, माथि फर्क्यो, ठिक छ। नेगेटिभ डाउनर ठिक छ। अनि हाम्रो चाहिँ यो नेगेटिभ भनेको ठिक छ, इन्क्रिजिङ। अनि यो अप्पर पोजिटिभ ठिक छ, यो नेगेटिभ नेगेटिभ ठिक छ, यो चाहिँ डाउनर ठिक छ, यो चाहिँ अप्पर अप्पर ठिक छ है। अब यस्तो यसलाई चाहिँ मैले अब ग्राफ बनाइदिन्छु यतापट्टि। ल using all this table we make TY plane है त। ल TY plane, TY प्लेनको लागि हेर्छ है, यस्तो गराए यतापट्टि टी हुन्छ अनि यतापट्टि वाइ भइहाल्छ यो। अब यस्तो त्यो पोइन्ट याद गर्ने, जेरो मैले जस्तो यहाँ जेरो माने, जेरो माने, त्यो जस्तो हाम्रो कति आएको थियो अरे, 0 1 2 आएको थियो होइन, 0 1 2। अनि बिचमा हाम्रो के आएको थियो बिचमा भन्नुहोस् त, बिचमा यो
0.422।
ल 0.422। अब के गर्ने, अनि यहाँ चाहिँ
1.422।
ल यति भनेपछि अब यसलाई के गर्ने, यो भनेको कन्केभिटी चेन्ज हो भनेपछि यसलाई चाहिँ यहाँ डट डट यसलाई सुरुमा यस्तो गरिहाल्नु। ल अनि यसलाई पनि यस्तो गरिदिइहाल्नुहोस्, किनकि यो हामीले यहाँ चाहिँ कन्केभिटी चेन्ज हुन्छ भनेर। अब अरूलाई चाहिँ सिधा ट्याक्क बोल्ड केही नगरिकन मजाले सिधा लगाउनु। ए यो त अलि तल गराउनु पाएको भए अलि राम्रो हुन्थ्यो।
अलि डिस्टेन्स अलि उ गर्नुलाई अलि टाढा भयो भने चाहिँ अलि मजा आउँछ है त, हेर्न पनि ग्राफ अलि राम्रो देखिन्छ, अलिक क्लियर ग्राफ गराउनु है। अब हेर्नुहोस् त, अब हेर्दै जाने, अब जेरोभन्दा हामी त यो हेर्नुहोस् त, जेरोभन्दा सानोमा के छ? जेरोभन्दा सानोमा हाम्रो चाहिँ हेर्नुहोस् त, जेरोभन्दा सानोमा डिक्रिजिङ छ र कन्केभ डाउनवर्ड छ, डिक्रिजिङ छ र कन्केभ डाउनवर्ड छ। डिक्रिजिङ छ घट्नु पर्यो, डाउनवर्ड भनेपछि हेर्नुहोस् त यो यस्तो, अप्पर भनेपछि यस्तो, भनेपछि डिक्रिजिङ छ डाउनवर्ड हुनु पर्यो, यस्तो यस्तो है, यस्तो होइन, तपाईँहरूले यस्तो नगराउनु होला है। फेरि यो डिक्रिजिङ पनि छ डाउनवर्ड पनि, डिक्रिजिङ पनि छ भइहाल्यो नि, डिक्रिजिङ छ भन्ने यो घट्न त घटेछ, तर यस्तो यो यसरी बनाएर भएन, किन यस्तो हुनु पर्यो घुम्टी, यो डाउनवर्ड हो नि त, हेर्नुहोस् त, भनेपछि यस्तो हुनु पर्यो कि यस्तो डाउनवर्ड हो र के हो कन्केभ डाउनवर्ड पनि भयो र डिक्रिजिङ पनि भयो, घट्यो पनि, यस्तो यस्तो यहाँबाट सो गराउने अलि राम्रो है तपाईँहरूले। म चाहिँ यहाँ ठाउँ कम भएर। अनि अब जस्तो जेरोदेखि 0.42मा हेर्नुहोस् त, 0 र 0.422मा के छ? इन्क्रिजिङ छ र अप्पर छ, इन्क्रिजिङ छ र अप्पर छ। अप्पर भनेपछि यस्तो हुनु पर्यो हो, अनि इन्क्रिजिङ भनेपछि बढ्नु पर्यो। ल हेर्नुहोस् त यस्तो, ल ल अहिले त्यहीसम्म पुग्ने, अहिले यत्रो मात्र पुग्ने, अहिले यसको पनि यहाँ आउँछ कुरो। अब यस्तो 0.4देखि 1को बिचमा के छ हेर्नुहोस् त, 0.422देखि 1को बिचमा के छ हेर्नुहोस् त, 0.422देखि 1को बिचमा भनेको हाम्रो इन्क्रिजिङ छ र डाउनवर्ड छ। के छ अरे? इन्क्रिजिङ छ तर के छ? डाउनवर्ड छ। इन्क्रिजिङ छ र हाम्रो चाहिँ के हुनु पर्यो? डाउनवर्ड हुनु पर्यो। भनेपछि यस्तो खालको इन्क्रिजिङ छ र हाम्रो चाहिँ डाउनवर्ड छ। इन्क्रिजिङ छ र डाउनवर्ड छ है, इन्क्रिजिङ छ र डाउनवर्ड छ है। किन यस्तो घोप्टो खालको हुन लाग्यो कि यो अलिकति यहाँ नमिल्या यस्तो खालको है, इन्क्रिजिङ भयो र डाउनवर्ड भयो। अब हामीले यहाँसम्म जुन गराएको थियौँ नि, अब यहाँसम्म गराइसकेपछि हामीले यहाँ पनि के गर्छौँ भन्दाखेरि योबाट उल्टा जानेवाला पनि यसरी नै गराउँछ, यसरी नै, यसरी नै। ल यसलाई पनि यसरी नै गराउँछौँ है त। यो ल यसलाई अहिले छोड्नुहोस्, म अहिले पछि गराउँछु यसलाई चाहिँ। यो अब यो के भयो यस्तो 0.422देखि 1को बिचमा इन्क्रिजिङ छ र हाम्रो डाउनवर्ड छ। इन्क्रिजिङ यो बढ्या छ, ठिक छ, बढ्या छ, अनि डाउनवर्ड यस्तो खालको बन्यो, यस्तो खालको, यस्तो खालको बन्यो होइन नि, यस्तरी पनि बनाउनु मिल्थ्यो नि, हेर्नुहोस् त, यस्तरी पनि बनाउनु मिल्थ्यो। इन्क्रिजिङ भइहाल्यो होइन, इन्क्रिजिङ भइहाल्यो, तर यो कन्केभ अपर जस्तो भयो कि, हेर्नुहोस् त अपर जस्तो भयो है। हाम्रो के हो डाउनवर्ड हो कि, हामीलाई चाहियो डाउनवर्ड हो। हेर्नुहोस् त यो भनेको डाउनवर्ड तर इन्क्रिजिङ, डाउनवर्ड तर इन्क्रिजिङ, डाउनवर्ड तर इन्क्रिजिङ। ल त्यो भयो है। अब यो भइसकेपछि हेर्नुहोस् त, अब यस्तो 1देखि 1.422मा हेर्नुहोस् त, 1देखि 1.422मा हेर्नुहोस् त, 1देखि 1 डाउनवर्ड छ र अपर छ, डाउनवर्ड छ र अपर छ। हेर्नुहोस् त, डाउनवर्ड छ र अपर छ, डाउनवर्ड के अरे ए डिक्रिजिङ छ र हाम्रो अपर छ। डिक्रिजिङ भनेपछि घट्नु पर्यो र अपर भनेपछि यस्तो घट्नु पर्यो र अपर भनेको यस्तो, किन हेर्नुहोस् यस्तो भनेको यस्तो खालको हुन्छ, यो यसरी जानु पर्यो है त, यस्तो भयो। अब हेर्नुहोस् त यो भइसक्यो। अब 1.422देखि 2मा हेर्नुहोस्, 1.422देखि 2मा हेर्नुहोस् त ल, हाम्रो यो आयो के छ, डिक्रिजिङ छ र डाउनवर्ड छ, डिक्रिजिङ छ र डाउनवर्ड छ भन्नु खोज्छ, डिक्रिजिङ भयो र डाउनवर्ड भयो, डिक्रिजिङ भयो र डाउनवर्ड भयो, डाउनवर्ड जस्तो पनि भयो, घट्यो पनि है त, यो भयो। अब यो भइसकेपछि ल यहाँ अलिकति ठाउँ पुगेन, म माथिको यस्तो। अब दुईभन्दा ठुलोमा के छ हेर्नुहोस् त, अपर छ, के अरे इन्क्रिजिङ छ र अपर छ। इन्क्रिजिङ भनेपछि बढ्नु पर्यो, अपर भनेपछि यस्तो हुनु पर्यो, यस्तो यस्तो खालको हुनु पर्यो, ल यस्तो खालको हुनु पर्यो है त, ल यस्तो यस्तो खालको हुनु पर्यो। अब यहाँ चाहिँ तपाईँले यहाँ यो जुन जुन मैले डटेड लगाएको छु नि कन्केभिटी चेन्ज हुने ठाउँमा, यो पोइन्टमा चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँ चाहिँ यो माथिबाट यसरी आइरहेछ भनेपछि यसलाई यसरी नै गरेर दिनुहोस् के अरे यसलाई चाहिँ कसरी गराउनुहोस्, यहाँ तल यो लाइनदेखि तल कसरी गएको छ, जस्तै यो लाइनदेखि तल यसरी गएको छ भनेपछि यसलाई यसरी नै गराइदिनुहोस्। किन यो लाइनसम्म चाहिँ यसरी आएको छ भने बुझ्नु, अनि योभन्दा तल चाहिँ यसरी नै गएको छ भनेपछि यो एरियामा चाहिँ यसरी नै जान्छ। र यो एरियामा चाहिँ के छ हेर्नुहोस् त, योभन्दा माथि यसरी नै गएको छ, इन्क्रिजिङ छ र डाउनवर्ड छ भनेपछि यसरी नै जानु। ल यसरी गराइदिनुहोस्। अब यो भइसक्यो। अब यो भइसकेपछि हामीले के लेख्नु पर्यो, यो चाहिँ हाम्रो टिवाई प्लेन भयो। हेर्नुहोस् त, यो भनेको टिवाई प्लेन है त। खासै त्यस्तो अप्ठ्यारो छैन, केही कन्फ्युजन भयो सोध्नुहोस् है। हामीले यो जानेपछि यो त जान्नुहुन्छ, हामीले डाउनलोड गराउनुको लागि यस्तो गराउने, अपवर्ड गराउनुको लागि यस्तो गराउने है त। अब इन्क्रिजिङ डिक्रिजिङ त त्यही भइहाल्यो। अब यो भइसकेपछि अब हेर्नुहोस् त, मैले क्या अब हेर्नुहोस् है, अब यहाँ चाहिँ यो जेरोदेखि हेर्नुहोस् त, यो जेरोदेखि यो ग्राफ यता भए तल भए, अनि जेरोदेखि उता माथि हेर्नुहोस् त डाइभर्ज भएको छ कि यो लाइनतिर कन्भर्ज भएको छैन। यसरी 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 यही लाइनतिर आएको छ त छैन नि, हेर्नुहोस् त आएको छैन नि। भन्नुको मतलब यो लाइनदेखि तल भाया छ, यहाँदेखि उता डाइभर्ज भएको छ क्या, भन्नुको मतलब डाइभर्ज भएको छ भने यो चाहिँ अनस्टेबल हुन्छ। हेर्नुहोस् त दुइटै हेर्नुहोस् त अनस्टेबल, अनस्टेबल किन दुइटै चाहिँ हाम्रो चाहिँ भाग्यो क्या यहाँबाट, यस्तो दुइटै भाग्यो। अब यहाँ चाहिँ यसलाई चाहिँ केही सोच्नु पर्दैन, कन्केभिटी चेन्ज भनेर लेख्दा भइहाल्यो। कन्केभिटी चेन्ज भनेर यसलाई लेखिदिने, यसलाई के गरेन। अनि हाम्रो चाहिँ अब यस्तो एमा चाहिँ अब यहाँ यो लाइनमा हेर्नुहोस् त, यो लाइनमा यसो हेर्नुहोस् है, यो लाइनमा यसरी घट्दै यहीतिर आएको छ, अनि यसरी बढ्दै यहीतिर आएको छ। भन्नुको मतलब दुइटै पोइन्ट यही लाइनतिर गइरहेको छ क्या। हेर्नुहोस् है, यसरी घटेर यही लाइनतिर आउँछ यो है, अलि अझै राम्ररी आउँछ, फुल अलि मजाले अझै यहाँसम्म आउँछ। यो चाहिँ अझै राम्ररी तपाईँले बुक हेरेर पनि गर्नु है, अलि तलसम्म आउनु। यसको मतलब यो लाइन हेर्नुहोस् त यताबाट बढेर वानतिर गएको छ, यताबाट घटेर वानतिर गएको छ, भनेको एउटैतिर चाहिँ कन्भर्ज भएको छ। जस्तै यसरी यति गएको छ, यो यसरी यति गएको छ भनेपछि यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि स्टेबल भनेर भन्छ। यसलाई चाहिँ हामीले स्टेबल भन्ने भयो। यो भनेको कन्केभिटी चेन्ज भइहाल्यो, यसलाई दुःख गर्नु परेन, कन्केभिटी चेन्ज भनेर लेख्दैछि सकिहाल्यो है त। अनि अब हेर्नुहोस् त, अब यो चाहिँ हेर्नुहोस् त, फेरि यो पनि के भयो, माथि भाग्यो तल भाग्यो, यो पोइन्टदेखि तल गयो, योदेखि माथि गयो, यो पोइन्टतिर कन्भर्ज भएको छैन भनेपछि यो पनि अनस्टेबल भयो। हेर्नुहोस् त हाम्रो चाहिँ अनस्टेबल भयो। ल अब तपाईँहरूलाई कहिलेकाहीँ कस्तो कन्डिसन आउन सक्छ, अझै यो क्वेसन भइहाल्यो है, कस्तो कन्डिसन आउन सक्ला भन्दाखेरि कहिलेकाहीँ चाहिँ के आउन सक्ला भन्दाखेरि हामीले त्यसको बारेमा यसलाई चाहिँ अथवा यसलाई चाहिँ के भन्छ, एसिम्प्टोटिकली अनस्टेबल भनेर भन्ने है, अथवा यसलाई चाहिँ एसिम्प्टोटिकली अनस्टेबल, यसलाई चाहिँ एसिम्प्टोटिकली स्टेबल भनेर भन्न सकिन्छ है। अर्को नाम यसरी हामीले क्वेसन त्यसरी भएर यस्तो जहाँतिर दुईतिरबाट एकैतिर आयो भने चाहिँ स्टेबल, दुई त्यही पोइन्टबाट चाहिँ दुइटै चाहिँ डाइभर्ज भएको छ भने सिधै त्यो चाहिँ अनस्टेबल हुन्छ है त। अब तपाईँले कहिलेकाहीँ यस्तो पनि त आउन सक्यो है, कहिलेकाहीँ के आउन सक्यो भन्दाखेरि जस्तो यो यसरी यहाँ योतिर भयो, यसरी यो आउन सक्यो र मैले यो मिटाएँ अहिले, अनि यसरी यो यहाँ यसरी तल भयो भने त यो पोइन्टतिर हेर्नुहोस् त, यो तल यो पोइन्टतिर आएको छ, यो पोइन्टतिर आएको छ, यो चाहिँ यो पोइन्टदेखि तल भएको छ, यो चाहिँ यो लाइनतिर आयो, यो चाहिँ योबाट तल भएको छ भने चाहिँ यस्तो कन्डिसन पनि आयो भने आउँदैन, आयो भने चाहिँ त्यसलाई के अरे सेमी स्टेबल भनेर भन्ने, सेमी आधी आएको छ आधी आएको छैन, आधी चाहिँ भएको छ आधी चाहिँ यही लाइनतिर आएको छ, त्यसलाई सेमी स्टेबल भनेर भन्ने। त्यस्तो कन्डिसन नआउला है त, त्यस्तो कन्डिसन आयो भने चाहिँ हामी त्यो भन्छौँ। ल अब यो भइसकेपछि, ल यो भइसकेपछि म टिवाई प्लेन गराउँछु। हेर्नुहोस् त, ल टिवाई प्लेन के अरे टिवाई प्लेन भइहाल्यो। अब फेज लाइन बनाउँछु। ल हेर्नुहोस् त फेज लाइन, ल अब फेज लाइन म यतै गराइदिएँ है फेज लाइन। यो फेज लाइनको लागि चाहिँ हामीले फर्स्ट डेरिभेटिभ जुन यो क्रिटिकल पोइन्ट आएको थियो नि त्यही पोइन्ट मात्र राख्ने है। जस्तै यो 0 1 र 2 राख्ने, 0 1 2, 0 भन्दा तल हाम्रो के थियो, डिक्रिजिङ थियो कि इन्क्रिजिङ थियो? जस्तो 0 भन्दा तल 0 भन्दा तल डिक्रिजिङ रहेछ, डिक्रिजिङ गरिदिने, यस्तो एरो गर्नु, तल गएको छ भन्नु डिक्रिजिङ भएको छ भने। 0देखि 1को बिचमा हेर्नुहोस् त, 0देखि 1को बिचमा अपवर्ड रहेछ, के अरे इन्क्रिजिङ रहेछ, यस्तो एरो गर्ने इन्क्रिजिङ। अनि 1देखि 2को बिचमा के रहेछ हेर्नुहोस् त, 1देखि 2को इन्क्रिजिङ रहेछ होइन, 1देखि 2को बिचमा पनि इन्क्रिजिङ छ भनेपछि इन्क्रिजिङ।
डिक्रिजिङ।
अनि 2देखि माथि
होइन, डिक्रिजिङ।
हो एकदेखि,
एकदेखि दुईसम्म बिचमा डिक्रिजिङ।
ल डिक्रिजिङ। अनि 2देखि माथि चाहिँ हाम्रो के छ?
इन्क्रिजिङ।
इन्क्रिज। यति गर्दैछ भइहाल्यो। यो चाहिँ हाम्रो फेज लाइन भनेर लेख्ने है त, यो फेज लाइन। अनि सबको मार्क्स हुन्छ, यसको 1 मार्क्स होला, यसको चाहिँ 4 मार्क्स होला, अनि हाम्रो त्यो अगाडिको डिस्क्राइब गरेको चाहिँ 2 मार्क्स होला। यो यही पोइन्टलाई हेर्ने र asymptotically stable at point y equal to 1, अथवा तपाईँले यहीँ ग्राफ नै भनिदिँदा पनि केही ग्राफबाटै भनिदिएपछि भइहाल्छ। त्यो पनि तपाईँलाई अझै मजाले लेख्नु पऱ्यो भने at point y equal to 1 it is asymptotically stable, at point y equal to 0 it is asymptotically unstable, at point y equal to 2 it is asymptotically unstable भनेर लेख्न पनि सक्थ्यो। अब तपाईँहरूलाई कहिलेकाहीँ के सोध्न सक्छ भन्दाखेरि तपाईँलाई यो लेभलसम्म सोध्छ, कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई के पनि सोधिदिन सक्छ भन्दाखेरि अब यो सबै कुरा यहाँ इन्क्लुड भइसकेपछि कहिलेकाहीँ चाहिँ तपाईँलाई अर्को एउटा ऊ पनि सोध्न सक्छ क्या। यही चिजमा चाहिँ यो सोद्धा त मैले खासै मान्दैन, सोधिहाल्यो भने चाहिँ हेर्नुहोस् त, तर खासै सोध्दैन है त्यो सोध्न त। योमा चाहिँ अब कहिले स्केच हेर्नुहोस् त, sketch the graph between FI and Y भनेर कहिले काहीँ सोधिदिन सक्छ क्या। एफआई र वाइको चाहिँ ग्राफ गराउनुहोस् भने अब एफआई भनेको हाम्रो कति छ अरे, वाइ वाइ माइनस 1 र वाइ माइनस 2 छ होइन, यो छ होइन। अब एफआई र वाइको बिचमा ग्राफ गराउनुहोस् कहिले काहीँ भनिदियो भने हेर्नुहोस् है, भन्न त भन्दैन, त्यही भनिहाल्यो भनेपछि मैले एउटा चाहिँ गरिदिइहालेँ। जस्तो यो भएपछि हेर्नुहोस् है, ल यो भयो, यसलाई वाइ मान्नुहोस्, यो एफआई मान्नुहोस् है त। अग्निको सँग कनेक्सन है, अग्नि टिवाई प्लेन हो, अग्नि टिवाई प्लेन बना है, त्यहाँसम्म त्यहीँ गर, त्योसम्म त जहिले आउँछ क्वेसन लगभग। अब यो चाहिँ नआउन पनि सक्छ, आउन पनि सक्छ, नआउला म्याक्सिमम् चाहिँ नआउने चान्स बढी हुन्छ। अब यस्तो एफ र वाइको बिचमा जस्तो वाइको भ्यालु अग्नि 0 हो हेर्नुहोस् है, यहाँ उ त्योबाट हेरेर पनि ठ्याक्क भन्न सकिन्छ। यो चाहिँ जस्तो मैले यतापट्टि मेटा भनेपछि हेर्नुहोस् है, यहाँ चाहिँ के थियो भन्दाखेरि 0 भन्दा जस्तो नेगेटिभ भ्यालु राख्दै गयौँ भने यो भनेको वाइ भनेको नेगेटिभ लाइन हो, यो भनेको वाइ भनेको पोजिटिभ लाइन हो, यो भनेको एफआई पोजिटिभ भयो, तलपट्टि एफआई चाहिँ नेगेटिभ भयो। यो चाहिँ एक्स एक्सिस why axis जस्तो कि एक्स एक्सिसमा वाइ छ, वाइ एक्सिसमा एफआई छ। अब यस्तो के थियो भन्दाखेरि अग्न चाहिँ 0 भन्दा सानो नेगेटिभ, वाइको भ्यालु नेगेटिभ हुँदाखेरि के थियो हेर्नुहोस् त ल,
नेगेटिभ थियो। डिक्रिजिङ।
नेगेटिभ भन्नु पर्छ, एफआईको भ्यालु नेगेटिभ थियो, एफआईको भ्यालु नेगेटिभ भन्नुको मतलब तल थियो होला, तल थियो होला नेगेटिभ, वाइको भ्यालु नेगेटिभ हुँदाखेरि तल थियो होला भन्नुको मतलब यो नेगेटिभ थियो, एफआई नेगेटिभ हो नि त, त्यो भनेको हेर्नुहोस् त एफआई नेगेटिभ हो नि त, एफआई नेगेटिभ भनेको हाम्रो तल हो, तल हो भन्नुको मतलब यो नेगेटिभ थियो होला यसरी यसरी।
नेगेटिभ। हो, डाउनवर्ड।
योमा चाहिँ कुनै रिस्ट्रिक्सन छैन कि जसरी नै गराउनु भयो। अब 0देखि 1, मैले यहाँ चाहिँ यो 0, 1 र 2 मान्यो भने चाहिँ हेर्नुहोस् त, अनि 0देखि 1को बिचमा के थियो? पोजिटिभ थियो, 0देखि 1को बिचमा पोजिटिभ, एफआई पोजिटिभ, हेर्नुहोस् त एफआई यो पोजिटिभ हो नि, यो पोजिटिभ हो नि, हेर्नुहोस् त यो पोजिटिभ, 0देखि 1को बिचमा चाहिँ एफआई पोजिटिभ आएको थियो भने चाहिँ पोजिटिभ, यस्तो पोजिटिभ है त। अनि फेरि 1देखि 2को बिचमा नेगेटिभ थियो, यस्तो एफआई नेगेटिभ भन्नुको मतलब फेरि तल भयो, नेगेटिभ है त हेर्नुहोस् है। अनि फेरि 2देखि माथि चाहिँ के थियो? पोजिटिभ थियो, एफआई पोजिटिभ थियो है त। यसरी यो चाहिँ हामीलाई चाहिँ त्यति सोधे होइन, सोधिहाल्यो भने चाहिँ हेर्नुहोस् त के गर्ने भन्दाखेरि वाइको लेस देन 0 हुँदा हाम्रो चाहिँ एफआई के थियो? एफआई भनेको नेगेटिभ थियो, हेर्नुहोस् है, नेगेटिभ भ्यालु थियो। अनि 0देखि 1को बिचमा चाहिँ वाइदेखि 1को बिचमा चाहिँ यहाँ एफआई भनेको हाम्रो चाहिँ पोजिटिभ थियो, ठिक छ। अनि 1देखि वाइदेखि 2को बिचमा चाहिँ यहाँ एफआई चाहिँ हाम्रो चाहिँ के थियो? नेगेटिभ थियो। अनि 2भन्दा वाइ चाहिँ 2भन्दा ठुलोमा चाहिँ हाम्रो पोजिटिभ थियो। र हेर्नुहोस् त भन्नुको मतलब जस्तै वाइको भ्यालु नेगेटिभ भन्नुको त यो हो नि त नेगेटिभ। आईको भ्यालु नेगेटिभ भनेको -1, -2, -3 हुँदाखेरि कहिले -3, एफआईको भ्यालु नेगेटिभ भनेको यो पोजिटिभ माथि, पोजिटिभ चाहिँ माथि हो, नेगेटिभ तल होइन। जस्तो -1 राख्दाखेरि एफआईको भ्यालु नेगेटिभलाई मानौँ 2 पोइन्ट समथिङ आउला क्या, -2 पोइन्ट समथिङ आउला। -2 पोइन्ट समथिङ भनेको यहाँ हो नि त, यो 0 भनेपछि यो -1 हो, यो माइनस यो 2 मान्यो भनेपछि यो अर्को होला, यो -3 मान्यो भनेपछि हेर्नुहोस् त। अब यस्तो यो चाहिँ नेगेटिभ भ्यालु होला, एफआईको भ्यालु नेगेटिभ भनेपछि तल हो। अर्कोचोटि 2 राख्नु भनेपछि तपाईँको अलि तलदेखि आउँछ, मैले यति नजिकै मान्छु है त, यो यहाँ नजिकको नजिक भ्यालु राखेको चेक गरेँ। अब यहाँ चाहिँ अर्को भ्यालु राख्नु भने फेरि नेगेटिभ आउला, नेगेटिभ आउला। हाम्रो चाहिँ त्यो हेरेर थाहा पाउने कि हामीले यो चाहिँ बढ्दै यो नेगेटिभ हुँदै गएको छ, यो भ्यालुमा नेगेटिभ। अनि 0देखि 1को बिचमा पोजिटिभ छ भनेपछि 0देखि 1को बिचमा पोजिटिभ, 0देखि 1को बिचमा पोजिटिभ छ। अनि फेरि 0देखि 1को बिचमा चाहिँ एफआईको भ्यालु नेगेटिभ छ भनेपछि एफआईको भ्यालु नेगेटिभ भनेपछि यो एफआईको भ्यालु तल नेगेटिभ हुन्छ नि त होइन, नेगेटिभ भयो। अनि फेरि एफआईको भ्यालु चाहिँ अर्कोचोटि पोजिटिभ छ। यो चाहिँ तपाईँलाई सोध्दैन, सोधिहाल्यो भने चाहिँ यो क्वेसनको चाहिँ सोध्यो भने चाहिँ यो एन्सर हुन्छ है त। यो क्वेसन सोध्यो भने चाहिँ यो चाहिँ सोध्न सक्छ, अरू क्वेसनको चाहिँ सोध्दैन है त। ल हामीले टिवाई प्लेन र फेज लाइन चाहिँ बनाउनु जान्नु पर्यो, टिवाई प्लेन र फेज लाइन चाहिँ बनाउनु जान्नु पर्यो है त। ल ल एउटा क्वेसन गर्दा 8 बजी छ। ल आजलाई यतिखेर अरू एउटा क्वेसन भोलि गरौँ है त। ल आजलाई यति गरौँ।